आज चाहिँ म बिहान बिहानै उठेँ है त। देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ हिजोदेखि पानी परेको है त, न बत्ती छ न केही छ, चिसो पनि एकदमै बढेछ। अनि बिहान बिहानै हाम्रो आमा र नातिनीले चाहिँ मकै भुट्नु भयो। हाम्रोमा चाहिँ अहिले धेरै चिसो बढिरहेछ, 4-5 दिन भइसक्यो। त्यसपछि म लागेँ कामतिर। देख्न सक्नुहुन्छ मेरो काम चाहिँ बिहान बिहानै खोले पकाउनु पर्ने हुन्छ। गाउँमा बस्ने भएपछि त्यतिको काम त गर्नै पर्यो है त, गाई पालेपछि। अनि त्यसपछि म लागेँ आन्टीको घर। आन्टीको घर गएको थिएँ। कान्छीले चाहिँ यस्तो राम्रो फुलबारी बनाइसकिनु रहेछ, देख्न सक्नुहुन्छ। त्यसपछि म आएँ घरतिर। देख्न सक्नुहुन्छ मौसम पनि त्यस्तै क्लिन भइरहेको थियो। अनि म गएँ ब्रोइलर फार्मतिर। ब्रोइलर फार्ममा गएको त ब्रोइलर त एउटा मात्रै रहेछ। हाम्रोमा चाहिँ ब्रोइलर काटेर बेच्ने पनि गरिन्छ है त। देख्न सक्नुहुन्छ त्यसलाई चाहिँ ल्याएर मैले काटेर फ्रिजमा हालिदिएँ। चाहिँ हाम्रोमा दाउरा काट्ने खेताला पनि आउनुभएको थियो, देख्न सक्नुहुन्छ है त। हाम्रोमा चाहिँ ग्यास सर्टेज भएदेखि चाहिँ अहिले चाहिँ दाउराले पकाएर खान्छौँ है त। ट्याक्कसँगले घने मामा पनि आउनुभएको थियो मिलमा है त। हाम्रोमा चाहिँ सानो सानो मिल छ, अनि यसो गाउँको चाहिँ म पेलिदिन्छु है त। ट्याक्क पेलिसकेर निस्किँदा त रोशन भाइ आएछ। यता चाहिँ रोशन भाइ मिसको स्कुटी लिएर आएको अरे टेस्ट राइड गर्न है त। त्यसपछि हामी गयौँ खाजा खान। देख्न सक्नुहुन्छ यता चाहिँ भाइ र म खाजा खाँदैछौँ है त। हाम्रोमा चाहिँ किराना पसल पनि रहेको छ। हाम्रो दोकानको मालिक भने पनि साउनी भने पनि हाम्रो आमै हुनुहुन्छ है त।